दर्शकवृन्द नमस्कार। यतिखेर हामी विशेष गरेर नेपालमा भइरहेको सान्दर्भिक विभिन्न किसिमको घटना परिघटना विषयमा हामी छलफल गर्न गइरहेछौँ। आज हामीसँग हुन्छ विशेष गरेर एक विशेषज्ञ पत्रकार अनि यो सामयिक समयमा घटेको घटनाहरूको एक विश्लेषक पनि भन्न चाहन्छु म। हामीसँग हुनुहुन्छ विश्वास थापाजी। सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद धेरै।
हामी अहिले विशेष गरेर भर्खरै मात्रै मङ्सिर 4 गते काठमाडौँबाट चाहिँ जुन दुर्गा प्रसाईको विषयमा हामी छलफल गर्न गइरहेका छौँ विशेष गरेर, अनि उहाँलाई चाहिँ आफ्नै घर भक्तपुर निवासबाट चाहिँ पक्राउ गरेको कुराहरू अहिले छापछाप्ती भइरहेको छ। योको विषयमा तपाईँले कसरी यसलाई अनुसन्धान गरिराख्नु भएको छ?
प्रश्नको लागि धेरै धन्यवाद छ। दुर्गा प्रसाई भन्ने व्यक्ति चाहिँ अलिकति विवादित व्यक्ति हुनुहुन्छ। उहाँले विभिन्न विषयमा अलि समाजलाई अपच्ने खालको अभिव्यक्ति दिएको पनि छ, अरू धर्मलाई हेपेर बोलेको पनि देखिन्छ, महिलाहरूमाथि चाहिँ असामान्य प्रकारको टिप्पणी गरेको पनि उनले हामीले देखेका छौँ भने अदालत परिषदबाटै चाहिँ बन्दुक लिएर होइन, राइफल लिएर हिँडेर मुद्दा चलेको, साथै उहाँ चाहिँ योभन्दा अगाडि पनि चाहिँ जेल बसिसकेको होइन चाहिँ छन् भने यस्तो प्रकारको चाहिँ उहाँको हेर्दाखेरि चाहिँ अब उहाँको जुन व्यापार व्यवसायको साम्राज्य छ त्यसमा पनि धेरै कुरा आएको छ भने कति कुराहरू उहाँको राम्रो पक्ष पनि देखिन्छ होइन। कति कुरा चाहिँ देश र जनताको विषयमा उनले जुन प्रकारले मुद्दा उठाएका छन् त्यो पनि राम्रो छ भने अधिकांश चाहिँ अलि विवाद छ र विवाद रहित छैन। र अहिलेको चाहिँ जुन घटना उहाँलाई पक्राउ गरियो, यो चाहिँ हिजोको चाहिँ उहाँले पत्रकार सम्मेलनमा सम्माननीय केपी शर्मा ओली प्रधानमन्त्री, देशको प्रधानमन्त्रीको चाहिँ विषयमा उहाँले चाहिँ एउटा खुलासा भनेर चाहिँ पत्रकार सम्मेलन गर्नुभएको आफ्नै निजी घरमा भक्तपुरमा। त्यसमा चाहिँ प्रधानमन्त्रीज्यूको चाहिँ पैसा चाहिँ कम्बोडियाको एउटा टेलिकममा लगानी भएको हो र यसको प्रमाण यो छ भनेर उनले चाहिँ त्यो एउटा चाहिँ कागजलाई चाहिँ आएको थियो र त्यो कागजलाई चाहिँ अब भेरिफाइड कसरी गरे उनले थाहा भएन र त्यसलाई चाहिँ सनसनीपूर्ण रूपमा चाहिँ उनले चाहिँ त्यो प्रकारले केपी शर्मा ओलीले चाहिँ नेपालको गरिब नेपाली जनताको यत्रो पैसा होइन, एउटा गाउँमा बसेको चाहिँ जनताको छोरोले यत्रो पैसा चाहिँ कहाँबाट आयो, भ्रष्टाचार गर्यो भन्ने उहाँको गम्भीर आरोप थियो। र त्यसलाई सिबिआईले अनुसन्धान गर्दाखेरि चाहिँ त्यो चाहिँ तथ्यहीन भएको र कुनै प्रमाण नभएको भनेर उहाँलाई चाहिँ पक्राउ पुर्जीसहित उहाँको निजी निवासमा गएर उहाँलाई समातिएको छ। र यसरी हेर्दाखेरि चाहिँ उनले जुन कागज देखाएका छन्, प्रधानमन्त्रीले चाहिँ यो कम्बोडिया देशमा चाहिँ यो टेलिकममा चाहिँ जुन घटनामा चाहिँ पैसा चाहिँ अरबौँ पैसा चाहिँ लगानी गरेको करोड होइन चाहिँ American dollar चाहिँ लगानी गरेको भनेको छ, त्यो त अरबौँ नेपालमा चाहिँ त्यो हुन्छ।
21 करोड USD।
त्यो चाहिँ अब कसरी गयो होइन, उनले त्यो चाहिँ देखाउन सकेको छैन। एउटा कागजमा चाहिँ त्यो अब चाहिँ देखाएको देखिन्छ, एकजना उताबाट व्यक्ति चाहिँ बोलेको छ, उहाँले भन्नुहोस् फेरि त्यो व्यक्तिलाई समातिसक्यो भन्नुपर्छ। र यसलाई चाहिँ अझै आधिकारिक रूपमा चाहिँ त्यो कागज चाहिँ हो वा होइन र कसरी प्राप्त गर्नुभयो, यसलाई चाहिँ यसलाई प्रमाणित गर्ने स्रोतहरू पनि उहाँले त्यो बताउन सक्नुभएको छैन। एउटा कागज आएको छ, त्यो कागजमा चाहिँ केपी शर्मा ओली भनेर चाहिँ रोमनमा लेखिएको छ र त्यही आधारले चाहिँ आएपछि अनि यदि प्रधानमन्त्रीले यदि गरेकै हुनु भने त उनी प्रधानमन्त्रीले चाहिँ तुरुन्तै राजीनामा दिएर चाहिँ आफूलाई चाहिँ यो अनुसन्धानमा सहयोग पुर्याउनु पर्थ्यो होइन।
हजुर हजुर
यदि भ्रष्टाचारै भएको हो भने, यदि होइन अहिले उहाँलाई चाहिँ थप अनुसन्धानको लागि चाहिँ सिबिआईले चाहिँ समातेको अवस्था छ। सिबिआईले चाहिँ अब यो उहाँले बोलेको अभिव्यक्ति, उहाँको कागजपत्रलाई उहाँले टिप्पणी गर्दाखेरि यो कुनै पनि एउटा फेक प्रकारको एउटा चाहिँ कागज चाहिँ सही नभएको र यो चाहिँ प्रमाणित नभएको र प्रधानमन्त्रीलाई चाहिँ एउटा चाहिँ एक प्रकारले चाहिँ उ गर्ने प्रकारको होइन, उहाँलाई बदनाम गर्ने प्रकारको भएको भनेर चाहिँ सिबिआईले उहाँले अहिले चाहिँ सिबिआईको केन्द्रीय कार्यालयले चाहिँ उहाँलाई समातेको छ र उहाँलाई थप अनुसन्धानको लागि राखिएको छ।
हजुर
अब हेरौँ, यसमा चाहिँ दुईवटा चाहिँ मुद्दा उहाँलाई चल्ने सम्भावना देखिन्छ। एउटा कृत्य कागज होइन, कागज चाहिँ कृत्य गरिएको र अर्को चाहिँ साइबर अपराध मुद्दा उहाँलाई लाग्ने देखिन्छ। दुईवटा मुद्दा चाहिँ उहाँले देखिन्छ, किनभने साइबर अपराध चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अपमान गरेको होइन, नभएको कुरा त प्रमाणित गर्न नसकेको। अर्को चाहिँ कृत्य कागज कागज चाहिँ यो चाहिँ प्रमाणित गर्न नसकिने होइन। यो एउटा कागज चाहिँ कसैले चाहिँ अहिले चाहिँ इन्टरनेटमा चाहिँ कसैको राखिदियो भने त्यो अहिले गुगल सर्च गर्यो भने ठ्याक्कै आइहाल्छ होइन, त्यसलाई ठुलो कुरो छैन।
हजुर
अहिले चाहिँ पनि दुरुस्त प्रकारको तपाईँको लाइसेन्सहरू पनि डुप्लिकेट आएका छन्, नागरिकताहरू डुप्लिकेट आएका छन्, दुरुस्तै हुने होइन, त्यसलाई चाहिँ भेरिफाइड गर्न नसक्ने, सेम सेम हुने प्रकारको पनि यस्ता सिस्टम चाहिँ संसारमा आएको छन्। तर यसलाई अझै उहाँले चाहिँ अझै यदि प्रधानमन्त्रीले त्यहाँ यदि पैसा लग्नुभएको हो भने अझै अध्ययन गरेर, अझै त्यसलाई प्रमाणित गरेर, अझै यसलाई चाहिँ त्यो कसरी गएको थियो पैसा, कुन रूपमा गएको थियो र त्यहाँका उहाँको पार्टनरहरूको विषयमा, अरू मान्छेका भर्सहरूको कुराहरू होइन, अरू मान्छेले बोलेका कुराहरू, पैसा पठाएका प्रमाणहरू, यी समस्त रूपमा जम्मा गरेर चाहिँ उहाँले पत्रकार सम्मेलन गएको भए चाहिँ आधिकारिक हुन्थ्यो।
हुन्थ्यो।
तर उहाँले चाहिँ एक प्रकारले चाहिँ प्रधानमन्त्रीसँग उहाँको चाहिँ बा बा भन्नुहुन्छ उहाँले, पहिला प्रधानमन्त्रीज्यूसँग एकदमै नजिकको भएर, नाति भएर उहाँले काम गर्नुभएको होइन, तपाईँको प्रचण्डसँग नजिक भएर काम गर्नुभएको, अनि पछिल्लो समयमा राजासँग पनि उहाँ नजिक हुनुहुन्छ, राजाले भेटिसक्नु भएको छ। राजाले फेरि स्पेस, पूर्व राजा भनौँ होइन, पूर्व राजाले स्पेस नदिएपछि उहाँ चाहिँ अलिक भड्काउलो प्रकारले चाहिँ राजाप्रति पनि एउटा व्यङ्ग्यात्मक प्रकारले उहाँले कुराकानी गरेको, धर्म संस्कृति अभियान, देश बचाउ अभियान भनेर महाअभियानमा उहाँ लाग्नुभएको छ। यो एउटा राम्रो कुरो पनि हो। तर अब बचाउ भन्दै क्रममा चाहिँ आफूलाई चाहिँ एउटा प्रमाणित गर्न नसकिने, एउटा चाहिँ कसैले चाहिँ एउटा चाहिँ कागजको टुक्रो दियो भन्दैमा होइन, त्यसरी चाहिँ उहाँले चाहिँ नगर्नुपर्ने थियो। र अहिले चाहिँ अब थप अब अध्ययन अनुसन्धान सिआइबीले गर्नेछ, त्यसबाट अब चाहिँ प्रश्न हुन्छ कि उहाँले चाहिँ यो सत्य हो कि होइन भनेर कुरा चाहिँ अब आउँछ नै। अब यो सायद केस पनि अब चाहिँ यो दर्ता भएर अगाडि बढ्नेछ।
हिजो समाउँदा समाउँदैको कुरामा चाहिँ तपाईँको आज उहाँलाई चाहिँ अनि उहाँ वीर हस्पिटल लगियो भन्ने कुरा छ, उहाँ के कारणले
हजुर, उहाँलाई चाहिँ अस्पतालमा चाहिँ अब लगेको छ सायद मेडिकल चाहिँ उ गर्न जाँच गर्नको लागि।
चेक जाँचको लागि?
साथै अब फेरि यस्तो हुन्छ, अब रविजी चाहिँ अब जस्तो कोही अब ठुलो अब भिआइपी होइन, अलिक पैसा भएका मानिस, धनी मानिसहरू जब जेल पर्छन् भने चाहिँ एउटा चाहिँ सुविधा के छ भने चाहिँ बिरामीको बहानामा चाहिँ अस्पताल जाने, सायद उहाँको त्यो पनि हुनसक्छ। जस्तै रवि लामिछाने चाहिँ जो पूर्व चाहिँ गृहमन्त्री होइन, राज्यसभाका चाहिँ सभापति, उहाँले चाहिँ त्यो सुविधा लिनु भएन होइन। उहाँले पनि चाहिँ यदि ओहो म बिरामी भएँ भनेर अस्पतालमा बस्न सक्नुहुन्थ्यो, तर उहाँ अहिले चाहिँ कारागारमै, कारागार नभनौँ, एउटा चाहिँ हिरासतमा चौकीमै रहनुभएको छ होइन। उहाँलाई चाहिँ त्यो अनुसन्धान गरिरहेको छ। त्यसरी नै चाहिँ जसरी चाहिँ रविजीलाई अनुसन्धान गरिएको छ, त्यसरी नै दुर्गा प्रसाईलाई पनि अब यो कुरोहरूको चाहिँ के हो, यथार्थ के हो भनेर चाहिँ उहाँलाई थप अनुसन्धान गरिएको छ भने यो प्रारम्भिक निष्कर्ष के छ भन्दाखेरि यो चाहिँ एउटा चाहिँ गम्भीर जुन आरोप लाग्छ यो चाहिँ एउटा प्रहरीले चाहिँ झुटो कुरो हो, यो कृत्य कुरो हो, यो चाहिँ एउटा चाहिँ प्रमाणित गर्न नसक्ने कुरो हो भनेर उहाँलाई चाहिँ समातेको छ।
यो फेकै हो त? यो सामाजिक सञ्जालमा त धेरै छ्यापछिपी भएको छ अहिले।
यो चाहिँ हो होइन।
तपाईँको यो मैले पनि यसको विषयमा हेर्दाखेरि यो सामाजिक सञ्जालमा आएको कुरालाई हेर्दाखेरि चाहिँ अब 21 करोड युएसडी भनेपछि त तपाईँको त्यो चाहिँ उहाँको केपी ओलीको होइन अब भएको कुराहरू चाहिँ यो बाहिरिएको छ, अनि यो चाहिँ उहाँले नै बाहिर भएको कुराहरू होला।
हजुर, हजुर हजुर।
यत्रो सम्पत्ति यो यदि रियल्ली हो रहेछ भने त यत्रो सम्पत्ति केपी ओलीले पनि कसरी थुपार्न सक्नुभयो भन्ने कुराहरू हुन्छ नि त।
अब उहाँ व्यवसायिक घरानाको व्यक्ति होइन होइन। र अब कतिले चाहिँ अब विभिन्न कुराहरू भन्छन् एमालेलाई लक्षित गरेर होइन। अब त्यो प्रमाणित गरेर यदि अब विभिन्न काण्डमा छन् भने त्यसलाई चाहिँ प्रमाणसहित ल्याउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। तर अब केही कागजको टुक्रा लिएर चाहिँ यसरी चाहिँ प्रमाणित गर्नु खोज्नु, किनकि अब नेपालमा फेरि भ्रष्टाचार चाहिँ पक्कै नै हुन्छ नै होइन।
हजुर
राजनीतिक दलले सेटिङको आधारमा, कमिसनको आधारमा होइन, विभिन्न कारणले चाहिँ राजनीतिक दलहरूले त्यसरी खाएको भनेर चाहिँ जनताहरूले भनिरहेको अवस्था छ होइन। पछिल्लो समयमा जुन राजनीतिक दलहरू शीर्ष नेताहरूलाई मानिसहरूले चाहिँ जुन प्रकारले अब तपाईँको यो त शीर्ष नेता तपाईँको देउवाजीलाई चाहिँ आफ्नै गृह जिल्लाबाट लखटेको मान्छेहरूले विकास नगरेर आरोप लगाइरहेको छन् भने यता प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री अब प्रचण्डलाई पनि त्यो प्रकारले भनिरहेको छन्, उनको विभिन्न ठाउँमा लगानी छ भनेर भनिरहेको छ। यता केपी ओलीलाई पनि यही प्रकारको चाहिँ विभिन्न काण्डदेखि लिएर यो अहिले आएको चाहिँ जुन विदेशमा चाहिँ एउटा टेलिकममा चाहिँ भएको काण्ड भनेर चाहिँ भनिएको छ। यो चाहिँ अझै हाम्रा जो पत्रकारहरू हुन्छ, अरू जो चाहिँ अनुसन्धानकर्ताहरू हुनुहुन्छ, जसले चाहिँ फ्याक्ट कुरा ल्याउन सक्ने क्षमता भएका, जुन नेटवर्क भएका व्यक्तिहरूले चाहिँ यो के कुरा हो, यथार्थ वास्तविकता जनतालाई अझै जनताहरू अब उत्सुक भएका छन्, यो कुरा के हो त के साँच्चै हो त कि यो झुटो हो त, एउटा चाहिँ पपुलारिटी गेन गर्नको लागि मात्र हो कि वा आफूतिर चाहिँ मानिसहरू केन्द्रित हुन् भन्ने हिसाबले हो कि, त्यो हिसाबले चाहिँ अब यो सिबिआईले र अरू हाम्रा चाहिँ बुद्धिजीवी वर्गहरूले, पत्रकारहरूले यो कुरा यथार्थमा आउँछ नै। अर्को कुरो के हो भन्दाखेरि प्रधानमन्त्रीले र दुर्गा प्रसाईको जुन प्रकारको चाहिँ टसल रहेको छ, जुन प्रकारको विवाद छ, यो विवादले चाहिँ अब एकले अर्कोलाई कसरी नङ्ग्याउने, एकले अर्कोलाई कसरी चाहिँ खतम बनाउने हिसाबले पनि लागेको जस्तो देखिन्छ। जसरी चाहिँ गृहमन्त्री, पूर्व गृहमन्त्री रवि लामिछाने पनि त्यही हो। अब फेरि यो दुईटा पात्र चाहिँ अब दुर्गा प्रसाई र यता गृहमन्त्री रविजीले चाहिँ यी शीर्ष नेताहरूसँग लड्ने क्षमता पनि उहाँहरूसँग छ हैन। उहाँसँग त्यो पब्लिकहरूको ब्याक फोर्स पनि उहाँसँग छ हैन। दुर्गा प्रसाईलाई पनि धेरै मानिसहरूले मन पराउनुहुन्छ, उहाँलाई चाहिँ माया गर्नुहुन्छ, त्यतिकै उहाँलाई विरोध गर्ने व्यक्तिहरू पनि छन्।
अनि उहाँ त 500 जनाभन्दा बढीलाई रोजगार दिने रोजगारदाता पनि भन्छन् नि त।
हो, उहाँ चाहिँ एउटा सफल व्यवसायिक पनि हुन् होइन। यस हिसाबले चाहिँ उनले चाहिँ म देशलाई केही गर्छु र उनीहरू चाहिँ अब यो लोकतन्त्र देशमा बसेर फेरि यो व्यवस्था नै परिवर्तन गर्छु भन्ने कुरो हुँदैन, किनकि उनी पनि यही व्यवस्थामा आएर प्रधानमन्त्री हुन सक्छन् होइन। जनताले माया गरे, भोट पाए भने होइन, उहाँ पनि एउटा सक्षम व्यक्ति, एउटा केही गर्नुपर्छ, हुटुटी भएको व्यक्ति हो र सफल भएको व्यक्ति हो र उनले देशको लागि केही गर्छु भन्ने छ। तर यहाँ अब धेरै कुराहरू अब यो देशभित्र चहलखेल भइरहेको छ र त्यसमा चाहिँ उनी असन्तुष्ट विभिन्न कुरामा पोख्दै आएका छन् र उनले चाहिँ विशेष गरेर चाहिँ जो चाहिँ ब्याज दरका कुराहरू होइन, सरकारी सहकारी पीडित अनि तपाईँको यो यता चाहिँ लघुवित्त पीडितको विषयमा जुन मुद्दा उठाएका छन् त्यो मुद्दाले उहाँलाई राइज गर्यो होइन, किनकि त्यो त एउटा त गहन विषय थियो, अनि जसको कारणले त्यसमा ती व्यक्तिहरू जो व्यक्ति साँच्चै नै पीडित भएका व्यक्तिहरूले दुर्गा प्रसाईको पछि लागेको देखिन्छ, त्यो पनि यो मुद्दाको कारणले है।
लघुवित्त।
अनि त्यसकारण चाहिँ यो व्यवस्था पनि गलत छ भन्ने कुरो त आउँदैन होइन। यदि राजाको व्यवस्था भएन उनलाई टिको लगाएर प्रधानमन्त्री बनाइन्थ्यो होला होइन, आशीर्वाद दिइन्थ्यो होला। तर यहाँ त जनताको मत ल्याएर त्यसपछि एउटा नियम र कानुनमा रहेर संविधानमा रहेर बन्ने जो पनि प्रधानमन्त्री बन्न सक्छ, कार्यकारिणी पदमा जान सक्छ र त्यस हिसाबले उहाँ पनि त्यही दौडमा भएको व्यक्ति हो। र रवि लामिछाने र दुर्गा प्रसाई चाहिँ एउटा चाहिँ केही गर्नुपर्छ हुटुटी भएको व्यक्ति भने यदि प्रधानमन्त्री पनि जुन अहिले उहाँ उत्तराधिकारमा हुनुहुन्छ होइन, जीवनमा चाहिँ सबै कुरा भोगिसकेको होइन शीर्ष नेताहरू, उहाँले पनि अब चाहिँ ओहो अब मेरो पार्टीको लागि, मेरो चाहिँ सन्तानको लागि, मेरो उसको लागि, आफन्तको लागि नभनिकन अब उहाँहरूले चाहिँ अब किन 30 वर्षसम्म चाहिँ देशलाई चाहिँ एउटा गुमराहमा राखिएको, देश विकास नगरिएको भन्ने आरोप उहाँहरूलाई लगाइरहेको बेलामा शीर्ष नेताहरूले अब चाहिँ आफ्नो पुरै, किनभने अमेरिकामा जुन प्रकारले चाहिँ बुढेसकालका प्रधानमन्त्रीहरू छन् होइन, राष्ट्रपति छन् होइन, यहाँको प्रधानमन्त्रीहरू एकदम अधिकार हुन्छ, त्यस हिसाबले पनि उहाँहरूले पनि चाहिँ यो समयमा चाहिँ अब एउटा नतिजा ल्याउन सक्ने प्रकारले चाहिँ काम गर्नुपर्ने देखिन्छ। र यस्ता व्यक्तिहरू जसले चाहिँ अब ती आरोप छ नि उहाँहरूले खण्डन गर्नु पर्यो, यो होइन भनेर चाहिँ उहाँले बोल्नुपर्ने देखिन्छ। र उहाँलाई चाहिँ अब केपी शर्मा ओली र उहाँको त्यो जुन टकरावले गर्दाखेरि जनताले दुःख पाउने सम्भावना देखिन्छ।
हजुर।
र अब यो भ्रष्टाचारी त किनकि उहाँले त प्रधानमन्त्री त म त भ्रष्टाचारीको चाहिँ अनुहारै हेर्दिनँ होइन, म चाहिँ भ्रष्टाचारलाई चाहिँ घृणा गर्छु भन्नुभएको छ, चाहिँ उहाँको अभिव्यक्ति आएको छ भने उहाँ नै भ्रष्टाचारी भएर आयो भने चाहिँ अब विश्वास कसलाई गर्ने होइन। त्यस कारण एउटा सङ्कट छ, विश्वासको सङ्कट भएको कारणले पनि प्रधानमन्त्रीले पनि आफू अब्बल हुनलाई अब देशको लागि केपी शर्मा ओलीले गर्छन् भन्ने कुरो चाहिँ एउटा विश्वासिलो काम गरेर उहाँले देखाउनु पर्ने अवस्था आएको छ।
हजुर।
र दुर्गा प्रसाईले पनि म राम्रो, म देश र जनतालाई गर्छु भन्ने कुरा चाहिँ उहाँले अझै जनताको समक्ष गएर र यसरी चाहिँ एउटा चाहिँ कागजको भरमा एउटा चाहिँ प्रमाणित नहुन सक्ने कुरा ल्याएर चाहिँ एउटा चाहिँ भ्रम छरेर चाहिँ होइन त्यो पनि गर्नु हुँदैन। र उहाँहरूले दुवैजनालाई रेस दौडन दिनुपर्छ होइन, दौडमा भाग लिन दिनुपर्छ होइन। दुर्गा प्रसाईले त दौडमा भाग नदिने, केपी शर्मा ओलीलाई मात्र भाग दिने भन्ने कुरो आउँदैन। जो सक्षम व्यक्तिहरू छन् म दौडाउँछु भन्दाखेरि दौडाउन दिनुपर्छ। राजनीतिकमा उहाँहरूलाई चाहिँ आउन चाहिरहनु भएको छ, उहाँहरूलाई चाहिँ हामीले चाहिँ प्रतिशोध साध्ने होइन, एक प्रकारले चाहिँ एकअर्कालाई सिद्ध्याउने, एकअर्कालाई चाहिँ नङ्गाउने होइन। अब यो प्रवृत्तिको चाहिँ हामी चाहिँ विरोधी हुनुपर्छ होइन, व्यक्तिको हामी विरोधी हुनु हुँदैन भन्ने मेरो धारणा छ। कसैको व्यवहार ठिक छैन, बोली ठिक छैन भने त्यसको विरुद्ध हो नि त हाम्रो होइन। प्रवृत्ति को हो। तर यहाँ चाहिँ के भयो भने चाहिँ एउटा चाहिँ व्यक्ति विशेष केन्द्रित भएको कारणले यो चाहिँ यो कानुनी रूपमा पनि चाहिँ यो चाहिँ अपराध प्रकारको साइबर अपराधको मुद्दा चाहिँ आकर्षित हुन्छ, कृत्य चाहिँ कागज गरेको चाहिँ मुद्दा चाहिँ आकर्षित हुन्छ। त्यसै यो समग्रमा हेर्ने हो भने चाहिँ आज दुर्गा प्रसाईलाई समातेर अनुसन्धान गरेछ प्रहरीले, यसको सत्य तथ्य चाँडोभन्दा चाँडो चाहिँ जनता समक्ष आउनेछ।
अब दुर्गा प्रसाईलाई अहिले समाएर तपाईँको चाहिँ अब अहिले हस्पिटलमा होइन, स्वास्थ्य चेक जाँचको लागि हस्पिटलमा छ भने अब उहाँलाई पनि के रवि लामिछानेले जस्तै एउटा सामान्य होइन अब जेल जडान हुन्छ कि अथवा के खालको प्रविधिहरू हुन सक्ला?
हजुर। उहाँलाई अब चाहिँ कानुनी रूपमा कानुनले जे भनेको छ त्यो गर्छ नै, किन भन्दाखेरि अब 24-25 दिन 30 दिनसम्म राख्ने होइन, अदालतबाट चाहिँ म्याद थप गरेर गर्ने व्यवस्था अनुसन्धानको लागि राख्न जो कोहीलाई पनि सरकारले गर्न सक्छ होइन। त्यसकारण चाहिँ उनी कम्तीमा पनि 30-24 दिन बस्नेछन् वा त्योभन्दा अहिले 7-8 दिन पनि बस्न सक्छन् वा अरू चाहिँ उहाँको वकिलले चाहिँ त्यो प्रकारले चाहिँ उ गर्न सक्छन्। यो एउटा चाहिँ त्यस्तो कानुनी प्रक्रिया छ होइन। हामीले पहिला पनि उहाँ चाहिँ बसेको देखियो र पछि निस्केको पनि देखिएको छ। त्यस कारण चाहिँ रविजी जस्तो लामो चाहिँ नहोला, किन यो चाहिँ एउटा चाहिँ सामान्य आरोप मात्र लगाएको होइन, एक प्रकार चाहिँ कागज कृत्य कागज गरेको भनेको कारण चाहिँ उहाँलाई रवि जस्तो चाहिँ अब 3 महिनासम्म 90 दिनसम्म चाहिँ अनुसन्धान नहोला, तर छोटो समय किनकि उहाँ दुर्गा प्रसाई फेरि बस्नुपर्ने देखिन्छ र उनले चाहिँ त्यो ठुलो चाहिँ पाठ सिक्नेछन् यसमा चाहिँ।
उहाँको फ्यानहरूले त अब उहाँको दुर्गा प्रसाईको सपोर्टरहरूले त यतिखेर त पुरै तपाईँको चाहिँ दुर्गा प्रसाई समात्यो भनेर पुरै रणनीति होइन अब चाहिँ आवाजहरू पनि उठाइरहेछन् होइन, किन
हो होइन, स्वाभाविक हो। किन भन्दाखेरि उहाँको समर्थनमा चाहिँ अब उहाँको समर्थनहरूले पनि आवाज उठाउन सामान्य हो र उहाँहरूको समर्थन गर्नेहरूले पनि उनले बोलेको कुरा उनको कुरालाई प्रमाणित गर्नलाई प्रमाणित हो भन्ने चाहिँ अरू कागजपत्रहरू, अरू प्रमाणहरू, अरू चाहिँ जे जे हुन्छन् नि त्यो कुरा ल्याउनु पर्ने देखिन्छ।
केपीको विरोध नै गरिरहेछन्।
अनि यदि प्रमाणित हो भने तुरुन्त चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुपर्छ नैतिकताको आधारमा र यसमा चाहिँ थप अनुसन्धानको लागि उहाँले सघाउनु पर्ने देखिन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँले अझै के भन्न लागेका कुराहरू छन् भने?
अब यो देश चाहिँ अहिले यस्तो अवस्थामा आएको हामी देख्छौँ र देश चाहिँ अलिक प्रगति चाहिरहेको देखिन्छ। जनताहरूमा जुन मुद्दा, जनताहरू दुखी भइरहेका छन्, जनताहरूले जुन आशा गरेका थिए दलका नेताद्वारा, शीर्ष नेताद्वारा, जसले चाहिँ त्यो चाहिँ उहाँहरूले फुलफिल गर्न नसकेको, पुरा गर्न नसकेको कारणले देशमा चाहिँ यो प्रकारको भइरहेको छ। अब समृद्धि ल्याउने कुरा, सुखी हुने कुरा, तपाईँ रोजगारी दिने कुरा, जनता चाहिँ एउटा चाहिँ यो लोकतन्त्र देशमा स्वतन्त्र प्रकारले बाँच्ने अवस्था अहिले छैन, किनकि लाखौँ युवाहरू चाहिँ विदेश गएको अवस्था छ होइन। उहाँहरूले चाहिँ रिमिट्यान्स दिएर चाहिँ देश धानिरहेको अवस्था छ र सरकारले चाहिँ जुन प्रकारले काम गर्नुपर्ने थियो त्यो प्रकारले काम गरेको देखिन्न। त्यसकारण चाहिँ दुर्गा प्रसाई जस्ता व्यक्तिहरू चाहिँ एउटा व्यवसाय गरिरहेको व्यक्तिहरू चाहिँ आउनु परेको छ अहिले राजनीति गर्नको लागि, जनताको आवाज उठाउन आउनु परेको छ। एउटा पत्रकार बोल्दै गरेको पत्रकार चाहिँ रविजी चाहिँ राजनीतिक दल खोलेर चाहिँ राजनीतिमा आउनु पर्यो, किन भन्दाखेरि त्यो चाहिँ पुरा गर्न सकेनन्। जनताको आकाङ्क्षा, जनताको इच्छा, चाहना पुरा नगरेको कारणले चाहिँ यो अहिलेको अवस्था आएको छ। अझै पनि यी दलहरू, यी शीर्ष नेताहरू चाहिँ सुध्रेनन् भने अझै यस्तै दुर्गा प्रसाई जस्ता, रविजी जस्ता होइन अरू मानिसहरू आउनेछन्। किनकि यो देश चाहिँ कसैको प्याउ होइन, कसैको वृथा होइन, होइन।
होइन।
यो देश सबै नेपाली, सबै जातका, धर्मका, लिङ्गका, वर्णका यो साझा फुलबारी भएको कारणले चाहिँ माया लाग्छ देशको होइन।
हजुर।
अब हामी अब युवाहरू वर्गहरू चाहिँ सबै विदेश गएर कमाउनु पर्ने, यहाँ चाहिँ केही पनि छैन होइन। यहाँ चाहिँ अब देशलाई चाहिँ खोक्रो बनाउने, भ्रष्टाचार गर्ने, यी सम्पूर्ण कुरा रोकिनुपर्छ। त्यस कारण चाहिँ शीर्ष नेताको अहिले जुन उहाँहरूलाई अवसर आएको छ, यो अवसरलाई उहाँहरूले अधिकतम प्रयोग गर्नुपर्ने देखिन्छ। जस्तो कि शेरबहादुरजी होइन काङ्ग्रेसको, र अहिले केपी शर्मा ओली एमालेको, उहाँहरू दुईवटा होइन, उहाँको चाहिँ अहिले त बहुमत छ होइन, 2/3 छ।
हजुर।
उहाँले चाहिँ अहिले देशमा जे चाहनुहुन्छ त्यो हुन्छ नै होइन, त्यति शक्तिशाली हुनुहुन्छ दुईवटा नेता। त्यस कारण उहाँहरू दुईजनाले चाहिँ ओहो अब चाहिँ हामीले यस्तो गल्ती गऱ्यौँ होला, यो भयो होला, मिस्टेक भयो होला, जानमा अन्जानमा अनेक कुरा भयो होला, त्यो सुध्रिँदै होइन, सुध्रिने सबैलाई चाहिँ एउटा चाहिँ सुध्रिने अवसर हुन्छ, सुध्रिने मौका हुन्छ र त्यसलाई सदुपयोग गर्दै उहाँहरू दुईजनाले चाहिँ एउटा जनताको केन्द्रित, जनता केन्द्रित उहाँहरूले योजना ल्याउने, जनता केन्द्रित चाहिँ एउटा योजनाहरू र विभिन्न कुराहरू ल्याएर चाहिँ जनताको मन जित्ने र जनतालाई सुखी समृद्धि बनाउने, रोजगारी दिने, जनताको बिचमा जाने र यो जुन केपी शर्मा ओलीले अरूलाई कटाक्ष गर्ने, अरूलाई चाहिँ मैले रविजीलाई चाहिँ रोजगारी दिएको र रविजीलाई यो गरिदिएको त्यो गरिदिएको नभनिकन उहाँले चाहिँ एउटा प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुहुन्छ, त्यो कुर्सी आधारित उहाँले गर्नु पर्यो, दल केन्द्रित आधारित होइन। त्यसैले प्रधानमन्त्री भनेको अभिभावक हो। अभिभावकले चाहिँ त्यो जुनसुकै दलको होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, त्यसमा कुनै भेद हुँदैन, किनकि जनता हुन् र मेरो जनतालाई मैले प्रेम गर्नुपर्छ, जनता भएका छन् भने मैले भोजन दिनुपर्छ, तिर्खा छ भने उहाँलाई पानी दिनुपर्छ, होइन, उहाँहरू नाङ्गा छन् भने उनीहरूलाई पहिरन लगाइदिनुपर्छ। वास्तवमा जो कुर्सीमा गएका छन् प्रधानमन्त्री, अहिले उहाँ मालिक होइन, उहाँ चाहिँ सेवक हो, होइन, सेवा गर्नु पर्यो। जसरी चाहिँ एउटा सेवकले के गर्छ भने चाहिँ जनताको आएर चाहिँ पसिना पुछिदिने, उहाँहरूको चाहिँ खुट्टा धोइदिने, होइन, दुःखमा चाहिँ साथ दिने भयो भने त एक्कासी चाहिँ प्रधानमन्त्री लोकप्रिय हुनुहुन्छ, होइन। एकदमै चाहिँ तुच्छ व्यवहार, उहाँको जुन शब्द चयन तुच्छ व्यवहार पनि गर्नु भएन, बोलाइमा पनि उहाँले चाहिँ कन्ट्रोल गर्नुभयो र एउटा मिठो शब्द चाहिँ ल्याउनु भयो भने चाहिँ केपी शर्मा ओली पनि एउटा चाहिँ महान नेता बन्न सक्छन् देशको लागि, होइन। त्यस्तै नै हाम्रो चाहिँ शेरबहादुरज्यू, उहाँहरू दुईजनाले चाहिँ अहिलेको अवसर जनताले दिएको जुन अहिले समय छ 84 नआउन्जेलसम्म उहाँलाई ठुलो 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 अवसर छ। र म यही अनुरोध गर्न चाहन्छु, एउटा म सानो मान्छे भएको कारणले उहाँहरूलाई यो मौकालाई नचुकाउनु होला। उहाँले चाहिँ देशका जनतालाई कसरी चाहिँ शक्तिशाली बनाउन सकिन्छ भन्ने कुरा चाहिँ बनायौँ र देशलाई कसरी समृद्धि बनाउन सकिन्छ भन्ने कुरा लाग्नु भने धेरै राम्रो। पार्टी बलियो, नेता बलियो, यो चाहिँ अरू अरू कुरामा लाग्नुभयो भने चाहिँ किनकि यसले चाहिँ काहीँ पनि पुर्याउँदैन र देश पहिलो हुनुपर्छ, मानवता पहिलो हुनुपर्छ। र यस्ता सानातिना दुर्गाजी जस्ता व्यक्तिहरूको कुराले पनि उहाँहरूलाई चाहिँ त्यो छुनु हुँदैन, होइन। उहाँहरूले कसैले आरोप लगाउँछ भने मैले होइन भनेर उहाँले पनि प्रमाण दिनुपर्ने हुन्छ। त्यस कारण यो साना कुरामा अल्झिने भन्दा पनि एउटा महान नेताले चाहिँ जहिले पनि चाहिँ ठुला कुरा देख्छ र साना साना कदमहरू चाल्छ। त्यस कारण चाहिँ उहाँलाई अवसर छ, यो अवसरको सदुपयोग गर्नु हुनलाई म हार्दिक अनुरोध गर्दछु यो समयमा।
हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धन्यवाद। अहिले बिदा हुन्छु, नमस्कार।
हस्, नमस्कार।